नमस्कार, स्वागत छ। आज हामी फेरि एउटा निकै चाखलाग्दो भाषिक स्रोतमा अलि गहिरिएर हेर्दैछौँ। हामीसँग थाङ्मी भाषाको स्वरवर्ण प्रणालीबारे जानकारी दिने एउटा अंश छ। यो भाषामा कस्ता स्वरध्वनिहरू छन्, तिनीहरू कसरी व्यवस्थित छन्, यस्तै कुराहरू पत्ता लगाउनु छ आज। स्रोत हेर्दा सानो छ, तर मलाई लाग्छ यसले थाङ्मी भाषाको आधारभूत संरचनाबारे महत्त्वपूर्ण कुरा खोल्छ। आउनुहोस्, सुरु गरौँ न त।
हो, यो अंशले थाङ्मीका मुख्य स्वर ध्वनिहरूलाई राम्रैसँग संक्षेपमा प्रस्तुत गर्छ जस्तो छ। स्रोतले के भन्छ भने थाङ्मीमा छवटा एकल स्वर छन्, मोनोफ्थोङ्ग्स भन्छ नि। ती हुन् I, you, E, O, आ अनि अ। यिनै हुन् थाङ्मीका आधारभूत, मतलब स्थिर स्वरध्वनिहरू।
छवटा एकल स्वर, I, you, E, O, आ अनि अ। सुन्दा त कता कता नेपालीका जस्तै पनि लाग्ने, तर यिनीहरूको खास उच्चारण अनि प्रणाली त पक्कै फरक होला, होइन र? स्रोतले कसरी छुट्याएको छ त यिनीहरूलाई? वर्गीकरण के छ?
एकदम महत्त्वपूर्ण प्रश्न हो यो। स्रोतले भनेअनुसार यिनीहरूलाई दुईवटा मुख्य आधारमा वर्गीकरण गरिएको रहेछ। पहिलो त स्वर उच्चारण गर्दा जिब्रो कति माथि वा तल छ, मतलब भावल हाइट। अनि दोस्रो चाहिँ जिब्रो मुखको अगाडिपट्टि छ कि पछाडिपट्टि, फ्रन्ट ब्याक पोजिसन भन्छ नि। स्रोतले भन्छ कि यी छवटै स्वर उचाइका तीन तह, उच्च, मध्य, निम्न, अनि अगाडि पछाडिको स्थितिका पनि तीन तह, अग्र, केन्द्रीय, पश्च, यसमै पर्छन् अरे।
ए, भनेपछि त यो एउटा नक्सा जस्तो भयो, होइन त? हरेक स्वरको आफ्नो ठाउँ। जस्तो आई बोल्दा जिब्रो अगाडि र माथि हुन्छ होला, त्यसैले उच्च अग्रस्वर, हाई फ्रन्ट भावल। अनि यु चाहिँ पछाडि र माथि, हाई ब्याक भावल। स्रोतले यिनीहरूको गोलाइ, मतलब राउन्डिङबारे पनि केही भन्छ कि?
हो, ठिक अनुमान लगाउनुभयो। आई उच्च अग्रस्वर हो अनि यो अनराउन्डेड हुन्छ, मतलब ओठ फैलिन्छ। उता यु चाहिँ उच्च पश्च स्वर भयो र यो राउन्डेड, मतलब ओठ गोलो हुन्छ। त्यस्तै ईलाई मध्य अग्र, मिड फ्रन्ट, अनराउन्डेड, अनि ओलाई मध्य पश्च, मिड ब्याक राउन्डेड स्वरको रूपमा हेर्न सकिन्छ। ए चाहिँ सामान्यतया निम्न स्वर हो, लो, अनि खै केन्द्रीय वा पछाडितिर पर्ने अनराउन्डेड मानिन्छ। अनि रह्यो अ, जसलाई श्वा पनि भनिन्छ नि, होइन?
श्वा।
हो, यो प्राय मध्य केन्द्रीय, मिड सेन्ट्रल अनराउन्डेड स्वर हो। यो वर्गीकरणले मतलब ध्वनिहरू बीचको भौतिक सम्बन्ध देखाउँछ। भाषाशास्त्रीहरूलाई प्रणाली बुझ्न सजिलो हुन्छ।
यो अ श्वा त धेरै भाषाहरूमा पाइन्छ नि, होइन र? अङ्ग्रेजीमा पनि सुनिन्छ नि, अनस्ट्रेस्ड सिलेबलमा। थाङ्मीमा यसको केही विशेष भूमिका छ कि? स्रोतले केही भन्छ?
स्रोतले यसको एकदमै विशिष्ट भूमिकाबारे त खासै व्याख्या गरेको छैन, तर एको उपस्थिति नै महत्त्वपूर्ण कुरा हो। श्वालाई धेरैजसो भाषामा सबभन्दा न्युट्रल स्वर मानिन्छ। अलि छोटो, अस्पष्ट जस्तो सुनिन्छ, खास गरी जोड नदिएका अक्षरहरूमा। अब थाङ्मीमा यसको वितरण कस्तो छ, मतलब शब्दको कहाँ कहाँ आउँछ यो, त्यो चाहिँ पछि हेर्ने विषय होला भनेर स्रोतले संकेत गरेको छ। तर यसले गर्दा थाङ्मी स्वर प्रणाली अलि पूर्ण देखिन्छ।
ल, यी छवटा स्वरको वर्गीकरण त मोटामोटी बुझियो। तर स्रोतमा अर्को एउटा कुरा छ नि, मलाई निकै चाखलाग्दो लागेको। थाङ्मीमा ह्रस्व र दीर्घ स्वर, मतलब सर्ट र लङ भाउल बीचमा कुनै अर्थ छुट्याउने भिन्नता छैन रे, फोनेमिक कन्ट्रास्ट छैन रे। यो त अनौठो लाग्यो, किनभने नेपालीमा त इ र ई, उ र उले शब्दको अर्थ नै फरक पार्छ, जस्तै दिन र दिन। थाङ्मीमा यस्तो नहुनुको मतलब के हो त?
हो, यो साँच्चै थाङ्मी ध्वनि प्रणालीको एउटा मुख्य विशेषता हो। तपाईँले भने जस्तै नेपाली लगायत धेरै भाषाहरूले स्वरको लम्बाइलाई अर्थ छुट्याउन प्रयोग गर्छन्, फोनिमिक भावल लेन्थ भन्छन् यसलाई। तर थाङ्मीमा स्रोतका अनुसार स्वरलाई छोटो बोले पनि वा अलि लामो तानेर बोले पनि त्यसले शब्दको मतलब फेर्दैन। अर्थात् स्वरको लम्बाइ अर्थ छुट्याउने तत्त्व माने फोनिमिक फिचर होइन।
ए, भनेपछि थाङ्मी बोल्नेले आईलाई अलि छोटो आई भने पनि वा अलि तानेर आई जस्तो सुनाए पनि सुन्नेले त्यसलाई एउटै आई ध्वनि भनेर बुझ्छ, अर्थमा फरक पर्दैन।
हो, सिद्धान्ततः त्यही नै हो। अब वास्तविक बोलीमा त उच्चारणको लम्बाइमा थोरै तलमाथि हुन सक्छ नि।
वरिपरिको ध्वनि, बोल्ने गति आदिले असर गर्ला, तर त्यो भिन्नताले अर्थ नै बदल्दैन। यसले थाङ्मीको ध्वन्यात्मक संरचनालाई कम्तीमा स्वर लम्बाइको हिसाबले अलिकति सरल बनायो कि। किन यस्तो भयो भन्ने कुरा चाहिँ भाषाको ऐतिहासिक विकासक्रम वा अरू ध्वन्यात्मक विशेषता जस्तो टोन वा स्ट्रेसको प्रणालीसँग जोडिएको हुन सक्छ, तर स्रोतले यसबारे थप भनेको छैन। यो भाषिक विविधताको राम्रो उदाहरण हो नि त। हरेक भाषाले आफ्नो ध्वनि प्रणालीलाई अलि फरक तरिकाले मिलाएको हुन्छ।
यो त भयो एकल स्वर र तिनको लम्बाइको कुरा। तर स्रोतले संयुक्त स्वर डिफ्थङ्ग्सको पनि त कुरा गरेको छ नि, होइन? ती चाहिँ कस्ता छन् थाङ्मीमा?
हो, एकल स्वर बाहेक स्रोतले थाङ्मीमा सातवटा संयुक्त स्वर रहेको पनि स्पष्ट पारेको छ। ती हुन् AI, I, OI, UI, a, EU, O। डिफ्थङ भनेको कस्तो भने नि, एउटै अक्षर सिलेबलभित्र एउटा स्वरको गुणबाट सुरु भएर अर्कोतिर सर्दै जाँदा बन्ने एउटै अलि जटिल खालको स्वरध्वनि हो। जिब्रो र ओठको स्थिति फेरिन्छ यसमा।
ए, जस्तै एआईमा ए को जस्तो स्थितिबाट सुरु भएर आईको जस्तो स्थितितिर जिब्रो सर्छ एउटै अक्षरमा।
बिल्कुल। लेख्दा दुईटा स्वर वर्ण लेखिए पनि यो एउटै ध्वनि एकाइ, मतलब फोनिम मानिन्छ। जस्तो तपाईँले भन्नुभयो, एआईमा ए जस्तो ध्वनिबाट सुरु भएर आई जस्तो ध्वनिमा टुङ्गिन्छ, तर एउटै सिलेबलभित्र। यी सातवटा डिफ्थङ्ग्स AI, I, ओइ, युआई, अ, इयु, ओ, यिनीहरूले थाङ्मी भाषालाई ध्वन्यात्मक रूपमा थप अलि के भन्छन्, रिच बनाउँछन्। स्रोतले यिनीहरूको विस्तृत ध्वन्यात्मक वर्णन, मतलब फोनेटिक डिस्क्रिप्सन त दिएको छैन, तर सामान्यतया यस्ता डिफ्थङहरू फलिङ खालका हुन्छन्, जहाँ पहिलो स्वर तत्त्व अलि बढी सुनिन्छ, बढी प्रोमिनेन्ट हुन्छ।
ए, भनेपछि एकल स्वरले स्थिर ध्वनि दिए संयुक्त स्वरले चाहिँ अलि गतिशील, परिवर्तनशील ध्वनि दिने भए।
यी सात प्रकारका संयुक्त स्वरले थाङ्मी शब्दहरूलाई कस्तो किसिमको विविधता दिन्छ होला त?
यिनीहरूले भाषामा सम्भव हुने सिलेबल स्ट्रक्चर र शब्दहरूको फोनेटिक सेपलाई निकै विस्तार गर्छन् नि। एकल स्वर मात्र भएको भाषाभन्दा त एकल र संयुक्त दुवै भएको भाषामा बढी किसिमका ध्वनि संयोजनहरू सम्भव हुन्छन्। यसले गर्दा उस्तै सुनिने शब्द होमोफोन्स कम हुन सक्छन्, भाषाको अभिव्यक्ति क्षमता बढ्छ। थाङ्मीमा यी 6 एकल र 7 संयुक्त स्वर मिलेर नै बोल्ने भाषाको आधार बनेको देखिन्छ।
अहिलेसम्म हामीले थाङ्मीका आधारभूत स्वर एकाइहरू 6 एकल, 7 संयुक्त अनि स्वर लम्बाइको त्यो अर्थ नछुट्याउने प्रकृतिबारे कुरा गर्यौं। तर भाषामा ध्वनिहरू त एक्लै बस्दैनन् नि, तिनीहरू शब्दमा कसरी प्रयोग हुन्छन् भन्ने कुरा पनि त महत्त्वपूर्ण हुन्छ। स्रोतले यसबारे केही सङ्केत गरेको छ? हो, स्रोतले यो आधारभूत सूची दिएपछि यी ध्वनिहरूको वितरण, डिस्ट्रिब्युसन र तिनका विभिन्न रूपहरू, एलोफोन्स बारे पछि विस्तृत चर्चा गरिनेछ भनेर उल्लेख गरेको छ। यो भाषा विश्लेषणको अर्को महत्त्वपूर्ण चरण हो। वितरण भनेको चाहिँ कुनै ध्वनि शब्दको कहाँ कहाँ आउन सक्छ, सुरुमा, बीचमा, अन्त्यमा, अनि कुन अरू ध्वनिको अगाडि वा पछाडि आउन सक्छ, यस्तो कुराको अध्ययन।
ए, अनि एलोफोन्स भनेको चाहिँ के हो? अलि प्रष्ट पारिदिनुहोस् न।
एलोफोन भनेको चाहिँ एउटै आधारभूत ध्वनि फनिमको उच्चारणमा देखिने सानसाना फरकहरू हुन्। ती फरकहरू कुन सन्दर्भमा आयो, मतलब कन्टेक्स्ट, त्यसमा भर पर्छन्, तर त्यसले शब्दको अर्थ बदल्दैन। जस्तो अङ्ग्रेजीमा पी ध्वनिको कुरा गरौँ न, शब्दको सुरुमा आउँदा सासको झोका सहितको पी हुन्छ नि, पिनमा जस्तो, एस्पिरेटेड भन्छन्।
पी।
तर एसपछि आयो भने सामान्य पी हुन्छ, स्पिनमा जस्तो, अनएस्पिरेटेड। सुन्न अलि फरक लाग्छ, तर दुवैलाई पी फनिमकै रूप मानिन्छ। अब थाङ्मीका यी स्वरहरूको पनि त्यस्तो एलोफोनिक भेरिएसन छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ।
ओहो, यो त निकै सूक्ष्म विश्लेषण हुने भयो त। स्रोतले यो वितरण र अलोफोन पत्ता लगाउन कुन विधि प्रयोग गर्ने भनेको छ, केही उल्लेख छ?
स्रोतले स्पष्ट रूपमा मिनिमल पेयर्सको प्रयोग गरिने सङ्केत गरेको छ। मिनिमल पेयर्स भनेको त्यस्ता दुई शब्द हुन् जुन उच्चारणमा केवल एउटा मात्र ध्वनिले फरक हुन्छन्, अनि त्यही एउटा ध्वनिको फरकले गर्दा ती शब्दहरूको अर्थ पनि फरक हुन्छ।
जस्तै हामीले अघि नेपालीको उदाहरण दिएका थियौँ नि, काल र खाल।
यहाँ के र खे बाहेक अरू सब उस्तै छ र अर्थ पनि फरक छ। यसले के देखायो भने नेपालीमा के र खे दुई अलग फोनेम हुन्, किनभने तिनीहरूले अर्थ छुट्याए।
एकदम सही हो। यही सिद्धान्त प्रयोग गरेर थाङ्मीमा पनि आई र ई छुट्टा छुट्टै फोनेम हुन् कि होइनन् भनेर जाँच्न सकिन्छ। यदि आई र ई बाहेक अरू सब समान भएका दुई शब्द भेटिए जसको अर्थ फरक छ, मानौ न टिन र टेन जस्तै कुनै थाङ्मी शब्द जोडी, तब आई र ई दुई स्वतन्त्र फोनिम हुन् भन्ने पक्का हुन्छ। स्रोतले यही विधि अपनाएर आफूले सूचीकृत गरेका ती छवटा एकल स्वर र सातवटा संयुक्त स्वर साँच्चै नै थाङ्मीका आधारभूत अर्थभेदक ध्वनि इकाइ फोनिम्स हुन् भनेर प्रमाणित गर्ने योजना बनाएको देखिन्छ। अनि तिनीहरूको वितरण, मतलब कहाँ कहाँ प्रयोग हुन्छन्, त्यो पनि पत्ता लगाउने।
ए, भनेपछि प्रक्रिया कस्तो रहेछ भने सुरुमा सम्भावित ध्वनिहरूको सूची बनाउने, अनि मिनिमल पेयर्स खोजेर कुन कुन ध्वनिले साँच्चै अर्थ छुट्याउँछन् भनेर पक्का गर्ने, र त्यसपछि ती ध्वनिहरू शब्दमा कसरी प्रयोग हुन्छन्, वितरण र तिनका उच्चारणमा के कस्ता भिन्नता अलोफोन्स आउँछन् भनेर विश्लेषण गर्ने। यो त भाषा वैज्ञानिक अनुसन्धानको एउटा मानक प्रक्रिया नै भयो है।
हो, यो एकदमै व्यवस्थित प्रक्रिया हो। यसले हामीलाई भाषाको सतहमा सुनिने अनेकौं ध्वनिहरूबाट त्यसको भित्री संरचनामा रहेका आधारभूत एकाइहरू, फोनिम्स र तिनले काम गर्ने नियमहरू पत्ता लगाउन मद्दत गर्छ। यो सानो स्रोतको अंशले थाङ्मी भाषाको स्वर प्रणालीको आधारभूत चित्र मात्र कोरेको छैन, तर त्यो चित्रलाई कसरी वैज्ञानिक रूपमा पुष्टि र विस्तार गरिनेछ भन्ने बाटो पनि देखाएको छ।
ल त, आजको यो छलफलबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्यौं जस्तो लाग्यो। थाङ्मी भाषामा छवटा आधारभूत एकल स्वर रहेछन्, I, U, E, O, A, a, अनि सातवटा संयुक्त स्वर ए, आई, ओइ, युइ, आउ, यौ, औ। यी स्वरहरूलाई जिब्रोको उचाइ र अगाडि पछाडिको स्थिति अनुसार वर्गीकरण गरिँदो रहेछ। अर्को मुख्य विशेषता भनेको स्वरको लम्बाइ, मतलब ह्रस्व दीर्घले अर्थमा फरक पार्दैन। यो पनि महत्त्वपूर्ण कुरा हो र यी ध्वनिहरूको सही पहिचान र प्रयोग थाहा पाउन मिनिमल पेयर्स जस्ता विधि प्रयोग गरिँदो रहेछ।
निश्चय पनि। यो स्रोतले देखाउँछ कि कसरी भाषाको एउटा सानो तर आधारभूत पक्ष जस्तै स्वर प्रणालीको अध्ययनले पनि त्यो भाषाको समग्र संरचनाबारे गहिरो जानकारी दिन सक्छ। यसले ध्वनिको सूची मात्र दिएन, बरु ती ध्वनिहरू कसरी व्यवस्थित छन्, कसरी क्लासिफाइड गरिन्छन् अनि तिनको भूमिका कसरी स्थापित गरिन्छ, मिनिमल पेयर्सको कुरा आयो नि, त्यो पद्धतिगत पक्षलाई पनि उजागर गर्यो। यसले भाषालाई हेर्ने एउटा वैज्ञानिक दृष्टिकोण दिन्छ।
हो, र यो सानो अंशले पनि थप जान्ने उत्सुकता जगाउँछ है।
अवश्य, यसले एउटा जग बसालेको छ। अब यस आधारमा टेकेर थाङ्मीका व्यञ्जन ध्वनिहरू कस्ता छन्, सिलेबल स्ट्रक्चर कस्तो छ, टोन वा अरू सुप्रासेगमेन्टल विशेषताहरू छन् कि छैनन्, यस्ता थप जटिल प्रश्नहरूमा जान सकिन्छ।
आजको छलफलले मेरो मनमा एउटा प्रश्न उब्जिएको छ खै। हामीले थाङ्मीको स्वर सूची र केही विशेषताहरू त थाहा पायौं, तर यो विशिष्ट स्वर प्रणाली जसमा 6 एकल 7 संयुक्त स्वर छन् अनि लम्बाइले अर्थ छुट्याउँदैन, यसले थाङ्मी भाषाको समग्र लय, रिदम अथवा भनौँ न ध्वनि सौन्दर्य, फोनेटिक एस्थेटिक्सलाई कस्तो प्रभाव पार्छ होला, अथवा यो स्वर प्रणालीले थाङ्मीको व्यञ्जन प्रणालीसँग कसरी अन्तर्क्रिया गर्छ होला? स्रोतले यसबारे सिधै त बोलेको छैन, तर यी आधारभूत तत्त्वहरूले भाषाको समग्र अनुभूतिलाई कसरी आकार दिन्छन् होला भनेर सोच्नु पनि रोचक हुन सक्छ।